जोमसोमै बजारमा 12 बजे हावा सरर, जोमसोमै बजारमा 12 बजे हावा सरर, ए हजुर। जोमसोमै बजारमा 12 बजे हावा सरर।
ए माथि देख्न सक्नुहुन्छ रूप्से झर्ना। त्यहाँ टक्क फोटोसोटो खिचेर होइन, रूप्से झर्ना फोटोसोटो खिचेर यो बेली ब्रिज पुल रहेछ होइन। यो टक्क मान्छेहरू पनि यहाँ टन्नै आउँदो रहेछ। हामी फर्किन लागेको। हामी रूप्से झर्नामा फोटोसोटो खिच्यौँ होइन। अनि त्यसपछि जस कस्तो लाग्यो रूप्से झर्ना?
बवाल छ।
रूप्से झर्ना दामी छ होइन।
मुस्ताङ आउँदाखेरि सबजना
रूप्से झर्ना भएर आउने हो, रूप्से झर्ना घुम्नु होला। यता अन्डगल्छी रे, अन्डगल्छी भन्ने क्रस गरेर अब हामी चाहिँ अब त्यसलाई फेरि के झर्ना भन्ने हो, माथि पनि सानसाना छन् के होइन। अब यस्तै छ। अब मुस्ताङ जाने भिडियो कस्तो।
भिडियो अन गर न, भिडियो त्यो राति रिस उठाब न।
अहिले चाहिँ हामी यस्तो यस्तो ठाउँ भएकोमा छौँ होइन। बाटो चाहिँ यस्तो डेन्जी छ, हामी फुल्ली रमाइलो गरिरहेको छौँ।
हेलो, अँ माथिबाट आइपुगेँ मैले कार जानु।
उसले घर फोन गरिरहेको होइन। यस्तो खतरा छ, यस्तो खतरा छ, तर बाटो चाहिँ फेरि दामी छ।
अँ पुग्न लाग्यो अब। अब एक घन्टा, एक घन्टामा पुग्छु, एक घन्टामा।
माथि भिरहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ भिरै भिरको बाटो जान लागिरहेको छौँ होइन। कस्तो छ के छ, स्वर्ग गए जस्तो आनन्द फिल भइरह। अझ माथि पुगेपछि झन् खतरा खतरा देखिने होला होइन।
बवाल।
अहिले चाहिँ कस्तो आनन्द आइसक्यो। बाटो भन्ने नि यस्तो छ पुरा।
यस्तो लुज भएको क्या, किन यस्तो लुज भएको? कस्ने कहाँबाट?
यो नकसेर। यति बेला चाहिँ हामी जिल्ला प्रहरी कार्यालय मुस्ताङ प्रवेश गर्दैछौँ होइन। यहाँ चाहिँ थोरै बाटो बिग्रेको रहेछ होइन। यो माथि यस्तो खसे रहेछ पहिरोहरू थोरै, त्यस्तो चाहिँ छैन, त्यति साह्रो चाहिँ छैन, तर बाटो चाहिँ बनेछ, हल्का पहिरो मात्रै आएको हो। अब हामी चाहिँ आनन्द लिँदै हिँडिरहेका छौँ। जे होस् रमाइलो भइरहेको छ। अझ रमाइलो कति हुने हो होइन, तर अब समय र परिस्थितिले त्यस्तै गराउँछ होइन। माथि त्यस्तो दामी छ, यहाँ यस्तो छ, यी बाटो परै परबाट जे जस्तो भए पनि बाटो चाहिँ दामी छ। यदि तपाईँहरू पनि मुस्ताङ आउन चाहनुहुन्छ भने केही टेन्सन मान्नु पर्न, ढुक्क भएर जुन बाइक पनि जस्तो बाइक पनि आउँछ होइन। यी पानी छि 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 छि। क्या चिसो, मार्यो, आँखा छोडियो। क्या आनन्द यार। तपाईँहरू देख्न सक्नुहुन्छ ऊ पारे त्यो हामी जाने चाहिँ त्योभन्दा नि उता कहाँ कहाँ होइन, अझै 38-39 किलोमिटर छ होइन। अब मिसिनहरू चाहिँ फेरि बाटोमा स्ट्यान्ड बाई बस्छन् के, बाटो केही हुन सायद खोलिदिइहाल्ने होइन। यस्तो छ हालत। त्यति बेला चाहिँ हामी घाँसा बजार प्रवेश गर्न लागिरहेछौँ होइन। अब जोमसोम चाहिँ छैन, 35 किलोमिटर कति मात्रै छ होइन। हामी चाहिँ आइसक्यो अब नजिक नजिक हाम्रो। देख्न सक्नुहुन्छ जोमसोमका घरहरू भन्नाले घाँसाको के, जोमसोम चाहिँ होइन घाँसा हो है। बेला चाहिँ हामी टक्क हिमालपारीको जिल्लामा प्रवेश गरिसकेका छौँ होइन। छुट्टै आनन्द फिल भइरहेको छ। यहाँ चाहिँ तल चाहिँ चेकिङ हुँदो रहेछ। यहाँका रुख होइन बोक्न त पाइन्छ अरे, तर उडाउन पाउन्न अरे क्या अहिले यहाँ। यस्तो छ रुखहरू पनि होइन, तब साना साना झाडीबुट्यानहरू मात्रै के। टक्क यता चाहिँ पुरा पहिरो गए जस्तो छ होइन। के हो यो चाहिँ अलि बुझ्न सकेन, बिस्तार बिस्तारले बुझ्दै जाउँला होइन। अब चाहिँ हामी लेटे पुग्न मात्र जम्मा 2 किलोमिटर छ होइन। बाटो चाहिँ दामी रहेछ यता पनि, यता त झन् पुरै स्पेसल बाटो। यस्तो छ यो ठाउँ हेर्न सक्नुहुन्छ। अब लेटे खोला पुल, यो चाहिँ लेटे खोलाको पुल भयो होइन। अब लेटे चाहिँ अब समथिङ 1 किलोमिटर जति बाँकी छ। देख्न सक्नुहुन्छ यस्तो छ ठाउँ यहाँ लेटे, लेटेमा यस्तो छ होइन। पुरा क्या हो क्या हो, आम्मामा क्या आनन्द स्वर्ग। अब चाहिँ हामी जोमसोम पुग्न मात्र 26 किलोमिटर बाँकी छ होइन।
खोला यत्रोको छ, अनि तल गएर काली गण्डकी त ठुलो हुने हुने, यही माथि गएर रूप्से झर्ना त्यही निस्किन्छ। माथि चाहिँ हिमालहरू दामी दामी देखिन्छ होइन। तर आज चाहिँ के अरे हामी चाहिँ फोटोसोटो सेसन गरेर होइन, यस्तो दामी लाग्यो नि त, त्यही भएर ए यस्तो छ क्या भ्यूहरू, फोटोसोटो खिचेर अनि त्यसपछि के छ आनन्द फिल आइरह,
बबाल मजा आइरह,
लास्ट रमाइलो छ है
एकदम बबाल, बाटो नि एकदम राम्रो।
अनि
टक्क
जे होस् हामी चिसो जति माथि आयो त्यति चाहिँ चिसो छ।
तर चिसो चाहिँ अलि धेरै छ।
तपाईँहरू आउँदै हुनुहुन्छ भने अलि बाक्लो न्यानो कपडाहरू लिएर आउनु होला।
हामी जस्तो चाहिँ हामी
हामी जस्तो गरिब भएर चाहिँ नआउनु होला होइन। हामी चाहिँ यहाँ चिसोले अलिअलि हान्ला हान्ला जस्तो लागिसक्यो, त्यही माथि हामी केही लेखेनौँ। अब चाहिँ हामी लाग्यौँ। ऊ हामी जाने चाहिँ माथि त्यो कालो डाँडा देखिन्छ नि, त्यहाँभन्दा नि उता भयो होइन जाने चाहिँ। अझै छ 20 24-25 किलोमिटर होला होइन। अहिले 26 थियो भनेपछि 22-23 किलोमिटर होला अझै। अब हामी जाँदैछौँ। म त पुरा सेफ्टी सस्तो बसिरहेको छु, अब ऊ फेरि हेलमेटले गर्दा हो होइन। अब हेरौँ कहाँनिर पुगिन्छ, कस्तो छ अवस्थाहरू हेर्दै जानुहोस् तपाईँहरू। हामी भिडियोहरू खिच्दै जान्छौँ।
हामी देखाइरहने।
भिडियो त लास्ट लामो आउँछ, तर हामी छोटो छोटो बनाउँदै हाल्दै गर्छौँ होइन। हेर्दै जानु होला। अब हामी लाग्यौँ। ओ यहाँ फोटो दामी आउँछ यार, रोकौँ न, टाइम छ त टन्नै।
अलि अगाडि
यस्तो खतरा आउँछ बट्टा।
अझ कि त आयो अगाडि
ए रोक न। ए देख्न सक्नुहुन्छ यस्तो छ मुस्ताङमा।
बाटो बाटो।
भिडियोहरू हेर्नुहोस्, मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् होइन। उता यस्तो बबाल छ क्या घरहरू। के गल्ली हो यो? मार्फा, मार्फा रहेछ।
ए मार्फा बजार यही नै रहेछ। यहाँ चाहिँ अलि महँगो छ है, हिजो यहीँ बस्ने आउने प्लान थियो। यहाँ चाहिँ एक नाइटको 1500 छ, अझ खानाको अनि धेरै महँगो छ क्या यहाँ चाहिँ।
यहाँ चाहिँ अलि महँगो छ, हाम्रो बजेटले भ्याउँदैन। यस्तो छ।
त्यही भएर अलि यदि मुस्ताङ आउँदै हुनुहुन्छ भने मार्फा बजार ननिकाली चाहिँ नआउनु होला।
ए नआउनु होला, पैसा बजेट धेरै गराएर आउनु होला।
अलिक धेरै बजेट छ भने चाहिँ आउनु होइन, नत्र।
यहाँ टावर जाने बाटो छिर्दिउँ होइन, तल फर्किने। फाइनली हामी चाहिँ जेरी गल्ली घुमेर आइसक्यौँ होइन। ए उता चस्मा लाएर डेन्जर भने खाने यार, हो भने खतरा देखिएछ। अब तपाईँहरू पनि जेरी गल्लीमा आएर रमाउन सक्नुहुनेछ, मार्फाको स्याउ हेर्न सक्नुहुनेछ, खान चाहिँ सक्नुहुने छैन फेरि।
खान चाहिँ सक्नुहुने छैन।
दामी देखिन्छ यार, नगर नि त
म त खाइदिन्छु, म त खाइदिन्छु। साइरन बज्ने कि फेरि।
होइन त्यस्तो। हामी चाहिँ जेरी गल्ली घुमेर मार्फा सभागृह रहेछ यो चाहिँ होइन। ए देख्न सक्नुहुन्छ स्याउ मार्फाको, मुस्ताङको स्याउ होइन यो, मार्फाको स्याउ हो, मार्फाको। यस्तो यस्तो छ, अझै पाकेको छैन, हरियो छ।
हेलो हेलो,
कुन हो तल्लो बाटो कि यो बाटो आयो रे?
हामी यताबाट अघि चाहिँ
छिर्दिउँ न त्यही बाटो जा, जुन बाटो आएको त्यही बाटो फर्किनुपर्छ अरे कि, त्यही भन्दैछन् होइन। पहिला बुढापाकाले भन्छन् नि, जुन बाटो आएको हो उही बाटो फर्के भन्छन् नि। हो त्यही भएर जुन बाटो आएको हामी त्यही बाटो फर्किनुपर्छ। अरू त के नै भन्नु र है। टक्क हामी यसरी हिँडिरहेको क्या,
यो जेरी गल्लीमा
खतरा र खत्रै छ नि, यहाँदेखि पोहोरसम्म छ। हामी बाइक नहालेर मात्रै हो, बाइक हालेर आउनुपर्ने हो। हामी चाहिँ कस्तो भन्छ, उताबाट बाइक आउने बाटो रहेछ होइन, हामी चाहिँ आएनौँ के, हामी चाहिँ हिँड्दै आयो। त्यहाँ त जेरी गल्ली जाने बाटो लेखेको थियो नि त, अनि बाइक तल राखेर ब्याग बोकेर हिँड्दै आएको है। स्याउ, मार्फाको स्याउ, क्या दामी स्याउ।
अनि भिडियो बनाऊ,
मार्फाको स्याउ खानुपर्छ है साथी हो। हामी चाहिँ लाग्यौँ अब आफ्नो गन्तव्यतिर। जेरी गल्ली नि घुम्यौँ होइन।
फलफुल चोरेको त लाग्यो
यस्तो छ यार, हाम्रो गाउँघरतिर चाहिँ अब के भन्छन् भनेपछि फलफुल चोरेर खाएको चाहिँ के लाग्दैन भनेर भन्छन् होइन।
तर यहाँ चाहिँ अब डर लाग्छ नि त, पहिलो पटक हो, यस्तो गर्नुहुन्न। बा साइरन नै बज्छ कि के थाहा। यहाँ के के जोडेछ भा, करेन्ट नै लगाइदिएको छ। अब हामीलाई थाहा भएन, त्यही भएर हामी चाहिँ फर्किसक्यौँ होइन। स्याउ हेर्दै मुख रसाउँदै आइरहौँ। सबै सुटिङ हुने ठाउँ भनेको यही होला क्या सायद होइन। अरे पारी भइ हेर्ने झन् पारी भइ झन् डेन्जी छ। अब हामी चाहिँ बाइक तल राखेछौँ, अब चाहिँ निस्किसक्यौँ।
म चोर्न मन कस्तो एउटा स्याउ, अब अर्कोचोटि आएर चोर्छु।
अब यता सुन्नु न के भनिरहेको के रे के हो।
अर्कोचोटि आएर त यो स्याउ चोर्छु मैले।
ल ल, हामी चाहिँ फर्स्ट टाइम भएर अर्कोचोटि आउनलाई चाहिँ हामी चोरेर खाने विचार गरेका छौँ।
यसपालि चाहिँ भ्याएन, डर लाग्यो फर्स्ट टाइम भएर। सेकेन्ड टाइम चाहिँ स्याउ चोर्छु म, एउटा चाहिँ चोरेर खान्छु है।
एउटा धेरै होइन, मात्रै एक पिस। ल हामी चाहिँ लागेको होइन। अहिले चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो यस्तो ठाउँमा आइपुग्यो हामी। पुल रहेछ होइन, यता चाहिँ मिसिनले खन्दैछ, खोलाहरू बनाउँदैछ। ए यस्तो छ क्या बाटो चाहिँ, यहाँ चाहिँ यस्तो रहेछ होइन। अझै हामी पुग्न जाँदा चाहिँ कति छ यार, टाइम लाग्छ अझै। मुक्तिनाथ चाहिँ कता रहेछ भन्ने कुरा हो कि यार। हामी त यहाँ बाटो केही थाहा पाएनौँ, कता हो कता हो जस्तो लाग्यो।
मुक्तिनाथ त अगाडि हो नि
अझै जाँदैछौँ, हेरौँ के के भेटिन्छ बाटोमा।